नमस्कार दर्शक, यहाँलाई स्वागत छ र आज हामीसँग कुराकानी गर्नको लागि व्यवसायी पुनम थापा हुनुहुन्छ। पुनम म्याम नमस्कार। हजुर, आराम हुनुहुन्छ?
हजुर
व्यवसाय राम्रै चलिराखेको छ होइन?
हजुर, ठिकै छ।
ठिक चलिराखेको छ। अब हर्क साम्पाङको व्यक्तिगत रूपमा यो चाहिँ जुन उहाँले गरेको काम कुराहरू भए, जति पनि उहाँले सार्वजनिक स्थलमा बोल्नुहुन्छ, एउटा सामाजिक सञ्जाल पनि एउटा उहाँ भनेको त एउटा पब्लिक फिगर मान्छे हो होइन।
हजुर
उहाँले सामाजिक सञ्जालमा लेखेको भनेको एउटा सार्वजनिक स्थलमा बोलेको सुसर सबैले लिनुहुन्छ होइन।
हजुर।
व्यक्तिगत रूपमा चाहिँ हर्क साम्पाङलाई चाहिँ कसरी चिन्नुहुन्छ यहाँले व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि?
उहाँले चाहिँ एकदम मलाई कस्तो लाग्छ भने उहाँलाई बुझेअनुसार उहाँ चाहिँ देशलाई माया गर्ने, किनभने उहाँ बाहिर पनि बसेर आउनुभएको क्यारे होइन।
हजुर, हो हो,
किनभने पैसै कमाउँछु भनेको भए त यहाँभन्दा बाहिरै राम्रो थियो अरे, यहाँ आएर किन
पैसा कमाउन जाँदा अहिले त उहाँलाई अब सबै उहाँको आफ्ना आफन्त दाजुभाइ मम्मीहरू सबै युकेमा हुनुहुन्छ, बोलाइराख्नु भएको छ भनिराख्नु भएको छ।
सबै हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ देशलाई माया गर्ने एउटा राम्रो मान्छे, देशभक्त हो जस्तो लाग्छ कि मलाई चाहिँ। किनभने विदेशको भूमि छोडेर आएर मान्छेले कति बाहिर जाने कोसिस गरिरहेको हुन्छ, यहाँ आएर आफ्नै देशमा केही गर्छु, यहीँका जनतालाई मैले सुख सुविधा दिन्छु भनेर लागि परिरहनु भएको छ।
हजुर,
उहाँ एउटा सच्चा देशभक्त त हो नै, त्यो त मान्छु।
हर्क साम्पाङको चाहिँ भूमिका कसरी हेर्नुहुन्छ यहाँले?
अब हर्कजीको हर्क त म त अफिसकै पनि नजिकै हो मेरो घर होइन, अनि यही एरियामै हो उहाँको अफिस, अनि
उहाँ त अब धेरै काम पनि गरेर आउनुभएको छ। हजुर, अफिस एरियामा बसाइ पनि अहिले त यही एरियामै छ उहाँको होइन, यही एरियामा छ बस्नुहुन्छ।
सायद होला यही एरिया नै हुनुहुन्छ होला। उहाँलाई चाहिँ पहिला म व्यक्तिगत एकदमै राम्रो लाग्थ्यो, जुन उहाँले खानेपानीको के के को समस्या समाधान गर्नुभयो नि, एकदमै हो। अनि हाम्रो घरहरूमा पनि आएर भोट दिनुपर्छ भनेर कतिजनाहरू पनि आउनुहुन्थ्यो, उहाँको अफिस नजिकै हो। तर सबै कुरा राम्रो लाग्छ, सदनमा गरेको जुन विरोध गर्नुहुन्छ नि उहाँ चाहिँ, त्यो चाहिँ मलाई काम गर्न अवरोध गर्नुहुन्छ नि, त्यो चाहिँ मन पर्दैन।
तर उहाँ त भन्नुहुन्छ नीति र विधि अनुसार थिति अनुसार जानुपर्छ, थिति बढाउनु बसाउनुपर्छ, नीति नियम विरुद्ध जानु हुँदैन भनेर चाहिँ एउटा हातमा चाहिँ संसदीय नियमावली, एउटा हातमा संविधान बोकेरै उहाँ त विरोध गरिराख्नु भएको छ।
हजुर हजुर।
अब र मैले चाहिँ नीति नियम पालना गर्नुपर्छ र संविधान अनुसार काम गर्नुपर्छ भनेर मैले विरोध गरेको होइन, यो चाहिँ थिति बसाउनुपर्छ मात्रै भनेको भन्नुहुन्छ नि।
त्यो अगाडि गएर रोस्ट्रममा गएर विरोध गर्दैमा नीति र नियम त पक्कै बन्दैन होला होइन, त्यसको पनि एउटा प्रक्रियाहरू छ। अनि उहाँले चाहिँ अब केही समयको लागि पेसेन्स भएर अलिकति आफूलाई स्थिर राखेर कति काम गर्दो रहेछन् भनेर अलिकति त्यो वाच एन्ड सी पनि त गर्नु पऱ्यो नि, अलिकति हेरेर केही समयसम्मको लागि। र भोलि त्यो कामहरू नभइसकिसकेपछि अनि पो विरोध गर्ने त, काम गर्न पाएकै छैन आएर बल्ल स्टार्टिङमा भर्खर जन्मेको बच्चालाई लौ कुदेन भनेर हामीले त्यसरी त्यो विरोध गरे जस्तो भएन र त्यो त काम गर्न केही समय दिने, त्यसपछि भएन भनिसकिसकेपछि बल्ल विरोध गर्ने हो नि त। काम गर्नै पाएको छैन, सुरुमै विरोध गरेपछि त कसरी नीति नियम, त्यो विरोध गर्दैमा फेरि नीति नियम बन्छ भन्ने पनि लाग्दैन मलाई त। अनि उहाँलाई कस्तो लाग्छ भने पहिला चाहिँ राम्रो लाग्थ्यो, तर अहिले चाहिँ कस्तो नि उहाँले त्यो विरोध गर्दा गर्दा इरिटेसन जस्तो हुँदो रहेछ कि।
ए इरिटेसन बनाएको, इरिटेटै बनाइदियो।
अनि त्यो फेसबुकमा हेर्दाखेरि पनि उहाँको पोस्टहरू हेर्दा नि यस्तो विज्ञ मान्छेले यो के पोस्ट गर्ने होला, जानी जानी पोस्ट गर्ने होला कि अथवा उहाँको सल्लाहकारहरूले उहाँलाई यस्तो गर्न यो प्रेरणा दिनु हुन्छ होला कि, म सोध्छु कि मेरो आफ्नो।
हुन्छ कि?
अनि दुई तिनवटा उहाँको पोस्टमा पनि कमेन्टै गरेँ होइन, कमेन्ट गरेँ, तर म खासै त्यसरी त्यो प्रतिक्रिया चाहिँ दिइहाल्दिनँ सामाजिक सञ्जालमा।
हजुर,
तर पनि कस्तो भने कस्तो चित्त नबुझ्ने कि हिजो त्यस्तो राम्रो लागेको मान्छे फलाना ठाउँबाट जित्दै हुन्थ्यो नि भन्ने भावमा भएको मान्छे उहाँको पोस्ट हेर्दा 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 त्यो कस्तो इरिटेट भएको कि ब्लकै गरिदियो जस्तो कि। त्यस्तो म जस्तै धेरै कैयौँ मान्छेहरू पनि त हुनुहुन्छ होला।
त्यस्तो अवस्था पनि
उहाँले आफ्नो जस्तो हुन्छ नि सबैभन्दा जनताभन्दा ठुलो त अरू केही पनि छैन नि होइन।
छैन हो।
भोलिका दिनहरूमा पनि चुनाव लड्नुपर्छ नि, त्यो इरिटेसन उहाँले किन गराउने होला? समर्थक पनि होला, छैनन् भन्न सक्दिनँ म होइन। तर भइसकेपछि पनि हामीलाई पनि हिजो जस्तो हर्क साम्पाङलाई हामी जस्तो हिजो राम्रो मान्थ्यो, आज पनि त्यही मानिरहन पाए पनि त हुन्थ्यो नि, त्यो मौका चाहिँ किन नदिने होला जस्तो चाहिँ लाग्छ।
हुन्थ्यो। यो चाहिँ तपाईँलाई नि अब यो भिडियो हेरिसकेपछि धेरै प्रकारको चाहिँ अब टिका टिप्पणी आइहाल्छ।
आउन सक्छ, आउन सक्छ।
यो चाहिँ अब तपाईँलाई सिधा भन्नुपर्दाखेरि यो चाहिँ हर्क साम्पाङको विरोध हो कि हर्क साम्पाङलाई सुझाव हो कि प्रतिक्रिया हो कि के हो त ल भनिदिनुहोस् न।
होइन, म उहाँको होइन, यस्तो हेर्नुहोस् है, किनभने म मेरो आफ्नो व्यक्तिगत आफ्नो धारणा राख्न पाउँछु, त्यो मेरो आफ्नो अधिकारको कुरा हो हेर्नुहोस् है।
तपाईँलाई गाली त आउँछ यो भिडियो हेरिसकेपछि, हेर्नु त। अवश्य अवश्य पाइयो पाइयो, त्यो त आफ्नो नैसर्गिक अधिकार हो,
अनि र कसैलाई चित्त पनि बुझ्न सक्छ, कसैलाई नबुझ्न पनि सक्छ, त्यो पनि हो।
नबुझ्न सक्छ,
किनभने सबैलाई म चित्त बुझ्दैन, सबैलाई म पनि मन पर्दैन सक्छ, आफ्नो एउटा कुरा हो।
मनपर्छ भन्ने पनि पर्दैन,
तर के भनेपछि एउटा दुई चार कक्षा पढे लेखेको पनि हो हामी होइन, र राम्रो र नराम्रो भन्न पाउने अधिकार पनि छ, छुट्याउन पनि सक्ने छ।
छुट्याउन सक्ने छ, सकिन्छ।
यो के भने हिजोको त्यही छविलाई कायम गरिराख्दाखेरि के बिग्रिन्छ, बिग्रिन्छ के ल भन्नुहोस् त तपाईँ आफै। उहाँको हिजो जुन हामीले दृष्टिकोणमा न उहाँको ठाउँमा म पुगेको छु, न उहाँसँग मेरो व्यक्तिगत कुनै भेटघाट छ केही छ, तर पनि हिजो मैले जुन उहाँको मैले उहाँप्रति हेर्ने छवि राम्रो थियो नि, त्यही छविलाई कायम गर्दै लाँदा पनि त हुन्छ नि भन्ने त्यो यो मेरो सुझाव नै हो, विरोधी त म पक्कै होइन,
सुझाव हो एउटा। भनेपछि यो चाहिँ जति पनि दर्शकहरूले हेरिराख्नु भएको छ यो चाहिँ एउटा सुझावको रूपमा लिनु पर्यो,
सुझावै हो, सुझावै हो।
त्यसो चाहिँ मान्नुहुन्छ हर्क साम्पाङले।
मान्छु।
अब यति धेरै काम गरिराख्दाखेरि अघि नै भन्नुभयो यो चाहिँ उहाँको सल्लाहकारहरूले पो वा उहाँलाई यस्तै सिकाएको हो कि उहाँको सल्लाहकार पछि लागेको भन्नुहुन्छ, तर उहाँ त सल्लाहकार म राख्दै राख्दिनँ, मलाई कोही पनि चाहिँदैन, सल्लाहकार राख्यो भने त उसले त उल्टो बाटो सिकाउँछ, राम्रो बाटो सिकाउँदैन भन्नुहुन्छ।
हजुर। अनि कहिले
कि सल्लाहकार नराखेकै कारणले यो भएको जस्तो लाग्छ, के लाग्छ यहाँलाई?
यस्तो हुन्छ मान्छे त हुन त उहाँ आफैमा विज्ञ मान्छे होइन, तर पनि के भने हामी जति विज्ञ भए पनि हामीभन्दा जान्ने मान्छे पनि अझ हुनसक्छ।
हजुर, हुनसक्छ,
के कुनै चिजमा आफूलाई यदि केही कुरा थाहा छैन भने अरूसँग अर्ती भनेको घरतीको पनि लिनुपर्छ भन्छ नि, जसको पनि लिँदा हुन्छ, केही फरक पर्दैन।
पर्यो पर्यो। हरेक कुरामा सबै मान्छे पर्फेक्ट त हुँदैन, जतिसुकै विज्ञता भए पनि विज्ञ भए पनि।
हुँदै हुँदैन। यदि आफूलाई केही कुरामा जानकारी छैन, जस्तै मलाई IT सम्बन्धी अलिकति कम नलेज छ किनभने मैले त्यो पढाएको छैन होइन, तर यदि मैले जानिनँ भने मैले छोरोसँग सोद्धा ढुक्कसँग सोद्धा हुन्छ कि म छोरो हो ऊभन्दा म जान्ने हुनैपर्छ भनेर त्यो घमण्ड मैले राख्नु हुँदैन।
हजुर हजुर, पर्यो अवश्य छैन हो।
आफूलाई थाहा नभएका कुराहरू विज्ञहरूसँग बुझ्दा हुन्छ होइन, सल्लाह सुझाव लिँदा त केही फरक पर्दैन, लिँदा हुन्छ, अझ राम्रो हुन्छ।
लिँदाखेरि हुन्छ, लिँदै अझ राम्रो हुन्थ्यो भन्ने यहाँको के अब उहाँले सल्लाह सुझाव दिँदाखेरि लिनुहुन्छ
कसैको कुरा सुन्नुहुन्छ जस्तो त लाग्दैन।
लाग्दैन है? यहाँले भन्नुभयो कति कमेन्ट पनि गरेँ, त्यसको प्रतिक्रिया केही आएन भनेर त भनिसक्नुभयो।
होइन, त्यो त उहाँलाई सबैलाई कमेन्टमा रिप्लाई दिने सायद टाइम पनि छैन होला होइन।
तर उहाँले त मैले यहाँ राखेँ तपाईँ बोल्दा, तर उहाँले त जति पनि कमेन्ट आउँछ कमेन्टको त फेरि उहाँले स्ट्याटस लेखेर अथवा बोलेर दिनुहुन्छ नि त, जो कोही कोही दिइराखेको हुनुहुन्छ उहाँ।
त्यो अनि उहाँ होइन, मेरो म त्यति धेरै कमेन्ट त गर्दिनँ, तर के भने त्यो स्ट्याटसहरू एकताका चाहिँ उहाँका कति कति मिनटमा आइरहेका थिए नि, त्यसले चाहिँ कस्तो भने हेर्दा हेर्दा इरिटेसन, अब ब्लकै पनि के गर्नुभएको छ र बिचरा ब्लकै गर्नुपर्ने पनि केही छैन कन्डिसन है।
हजुर, छैन
अनि त्यो चाहिँ मिनट मिनटमा त्यो आउने स्ट्याटसले चाहिँ इरिटेसन जस्तो भएको थियो। अनि त्यस्तो त्यो रिप्लाई नै दिनुपर्ने किसिमको त दिइनँ मैले।
छैन। अब अहिले पछिल्लो समयको सरकार आइसकेपछि र पहिलाको सरकार हुँदाखेरि व्यवसाय गर्नको लागि कतिको सहज अप्ठ्यारो छ? थोरै समयमा भए पनि कतिपयले भन्नुहुन्छ पहिलाको भन्दा अहिले सहज छ, कतिपय भन्छ अलिकति अब अप्ठ्यारो हरेक कुराहरूमा हुन्छ नि त। कस्तो अवस्था भइरहेको छ, महसुस कस्तो गरिराख्नु भएको छ? मैले यहीँदेखि सुरु गरेँ।
अहिले हाम्रो क्षेत्रमा अझै पनि यस्तो सरकारले प्रभावै पार्ने त त्यस्तो काम त केही भएको छ जस्तो लाग्दैन मलाई होइन। किन भन्नुहुन्छ भने ब्युटी सेक्टरलाई नै भनेर उहाँहरूले खासै केही सम्बोधन पनि गर्नुभएको छैन र हुन्छ नि महिलाहरूको लागि उद्यमीहरूको लागि भनेर खासै त्यस्तो विशेष प्रायोजनहरू पनि दिएको देख्दिनँ म होइन।
हजुर,
काम गर्न त त्यही नै हो। अहिले चाहिँ कन्डिसनहरू यस्तो ऊ छ नि त, अहिले चाहिँ अब जस्तो आन्दोलनहरू पहिला भइरहन्थ्यो त्यसले हामीलाई धेरै व्यापार बिजनेसमा घाटा लाग्थ्यो होइन।
हजुर,
अनि उथलपुथलले गर्दाखेरि अब के होला अब के होला भन्ने जुन डर र त्रास थियो, यो स्थिर सरकार हुनाले त्यो चाहिँ राम्रो छ।
हजुर,
तर हामीले व्यवसायलाई नै सम्बोधन गरेर भन्ने त्यस्तो खासै चाहिँ फरक परेको छैन हामीलाई चाहिँ।
तर अहिलेको यो अब अहिले जुन बजेट आइसकेको छ होइन, 83-84को बजेट आइसकेको अवस्था छ र यसको बजेटको पनि छलफल भइराखेको अवस्था छ।
हजुर हजुर हजुर।
जति पनि जनप्रतिनिधिले सोधिराख्नु भएको छ र मन्त्रीहरूले पनि यो बजेटको विषयमा उहाँहरूले पनि प्रश्न उत्तरको कार्यक्रम भइराखेको अवस्था छ र अहिलेको सरकारको अहिलेको बजेटले चाहिँ साना तथा घरेलु उद्योगहरूको लागि चाहिँ व्यवसायहरूको लागि पनि राम्रो बजेट आएको छ भनेर मन्त्रीहरूले भनिराख्नु भएको छ नि। अहिलेको बजेटमा चाहिँ यहाँले कसरी हेर्नुभएको छ पहिलाको र अहिलेको अवस्थामा हेर्दाखेरि?
अब अहिले सरसर्ती हेर्दाखेरि अब त्यही महिला उद्यमीहरूको लागि घरेलु मार्फत आउने विभिन्न ऊहरू चाहिँ लगानीहरू चाहिँ भन्ने कुराहरू छ होइन।
हजुर
पहिला जुन ब्याङ्कले दिन्थ्यो नि, ब्याङ्कले त्यो कम ब्याज दरमा भन्ने थियो नि, त्यो त पहुँचवालाले मात्रै पायो, हामीसम्म आइपुग्दै पुगेन।
हजुर, अँ अँ
त्यो त हाम्रो लागि मेरो लागि चाहिँ प्रभावकारी नै भएन। किन भन्दाखेरि म लिन पनि गएको हो, त्यो जाँदाखेरि चाहिँ ब्याङ्कमा जहिले पनि छैन, अहिले छैन, अहिले छैन भन्दा पनि मैले त्यो लिन पनि पाएन होइन।
भएन, अँ हजुर, अँ
अनि अब व्यवसाय गर्दाखेरि हामीलाई अब त्यसरी सहयोग आउँदाखेरि चाहिँ अलिकति आशा चाहिँ लाग्ने हो। अब यो घरेलुबाट एउटा निश्चित रकम छ, त्यही रकमहरूबाट केही आयो भने अलिकति राहत त हुन्छ, तर व्यवसायको लागि त्यति चाहिँ पर्याप्त छ जस्तो लाग्दैन मलाई चाहिँ।
हजुर हजुर, अँ अँ र पनि हिजोकोमा पनि थियो न त। अब यहाँले भनिहाल्नु हामी जस्तोकोमा पोच पावर नहुँदाखेरि त्यो नाम मात्रै भयो, हामीले घरे जस्तो नाम मात्रै भयो, तर पाउने भनेको पोच पावर आफ्ना नाता गोता आफ्ना नातावाद कृपावाद मात्रै भन्नुभयो।
हजुर हजुर आफन्त। हजुर
अब अहिलेकोमा चाहिँ कतिको आशावादी छ, यो चाहिँ हामी जस्तोलाई आएको हो है, जति सरकारले भनिराखेको छ त्यो भनेको चाहिँ अब चाहिँ पुरा हुन्छ र हामी जस्तोले पनि पाउन सकिन्छ होला कि भन्ने आशा कतिको लागि गर्नुभएको छ?
हजुर। अब यसको लागि चाहिँ मैले आफै त्यो कार्यान्वयनमा गइसके पछि मात्रै थाहा होला होइन। अहिले भइहाल्ला भनेर पनि भन्न सक्दिनँ, किनभने हिजो पनि आशा त त्यही नै थियो हाम्रो, त्यही नै हुन्छ भन्ने थियो है।
हजुर।
तर अब त्यो भएन। अनि अबको पटक पनि हेरौँ अब कतिको प्रभावकारी हुन्छ त्यो त अब भोलि आफूले त्यो सेवा सुविधा लिएपछि मात्रै थाहा हुन्छ त्यो त।
ल्याएपछि मात्रै थाहा हुन्छ होइन?
हजुर।
अब पाइसकेपछि पाइयो भन्ने थाहा हुन्छ। अब हिजो पनि भएकै हो होइन?
पाइयो भन्ने हो हजुर। त्यति आशा गरेर ओहो भन्नुपर्ने मैले स्थिति, किनभने पहिला नपाएको हुनाले त्यति ढुक्क चाहिँ छैन म चाहिँ।
ए भनेपछि आशा चाहिँ खासै छैन, पाइयो भने पाइहाल्यो, पाइएन भनेदेखि चलिराखेको छ।
हजुर। ठिकै छ, आफ्नो हिसाबले चलिरहेको छ, त्यही नै हो।
अब अहिले पछिल्लो समयको राजनीतिको अवस्था कसरी हेरिराख्नु भएको छ? अब जुन अहिले रासपाको नेपालकै सबैभन्दा ठुलो दल र रासपा सभापतिले भनिसक्नु भएको छ, यो चाहिँ विश्वकै एउटा इतिहास, मैले जानेसम्मको चाहिँ एउटा इतिहास, पहिलो अधिवेशन हुनुभन्दा अगाडि नेपालकै सबैभन्दा ठुलो, देशकै सबैभन्दा ठुलो पार्टी र दुई तिहाईको लगभग दुई तिहाई नजिकको मत लिएर आएको, यो चाहिँ विश्वकै, मैले जानेसम्म, उहाँले भन्नुभएको छ, मैले जानेसम्म विश्वकै एउटा ऐतिहासिक पार्टी र ऐतिहासिक महाधिवेशन पनि हुँदैछ भन्नुभएको छ। अहिले महाधिवेशन भइराखेको छ, लगभग अन्तिमसम्म पुगिसकेको अवस्था छ। यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
अब यस्तो खासमा राजनीतिमा त्यति धेरै जानकारी हुने मान्छे त होइन म होइन, तर पनि केही कुरा त थाहा छ, नेपाली नागरिक भएकै हिसाबले केही त थाहा छ, अलिकति चासो चाहिँ राख्ने हो होइन।
हजुर। हिसाबले पनि एउटा व्यवसायको नाताले पनि हरेक कुरामा ठोकिनुपर्ने हुन्छ। हजुर।
तर म पार्टी भनेर हिँडेको छैन आजसम्म, तर चासो चाहिँ राख्छु। सचेत नागरिकको रूपले चाहिँ म अलिकति चासो चाहिँ राख्छु।
हजुर।
अब ठुलो दल त हुनुहुन्छ नै, त्यो देखि नै रहेको छ होइन। अब पहिलाभन्दा अहिले चाहिँ अलिकति एउटा स्थिर सरकार भएको हुनाले अब चाहिँ केही समय उतार चढाव आउँदैन कि, अब हामीले चाहिँ के अरे ब्यालेन्समा काम गर्न सक्छौँ कि। हिजोको दिनमा कस्तो हुन्थ्यो भन्दाखेरि व्यापार बिजनेस सुरु गर्न लाग्यो, एउटा किसिमको म एउटा व्यवसायीको रूपले हेर्दाखेरि 6 महिनासम्म त्यो फ्लो राम्रो गइरहेको हुन्थ्यो कि, राम्रो गइराख्यो।
गइरहेको
अनि त्यसपछि ल फलानु पार्टीको अब आन्दोलन सुरु भयो अरे, अनि मनमा एक किसिमको त्रास, ला सिजन आउन लाग्यो, अब फेरि आन्दोलन भएपछि त्यसले त प्रभाव त 100% नै पारिहाल्छ, ला अब त्यसपछि फेरि डिस्टर्ब हुने भयो, त्यो आन्दोलन कहिलेसम्म हुने हो, त्यो जुन त्यो डर र त्रास थियो त्यो चाहिँ अहिलेको माहौलमा छैन होइन।
हजुर। पारिहाल्छ। हजुर। छैन।
अहिले चाहिँ हामी ढुक्क किसिमले काम गरिरहेका छौँ होइन। अब असलाई के अलिकति म भित्र लोकल एरियामा भए पनि मार्केटलाई चाहिँ त्यो चाहिँ फरक चाहिँ पर्ने नै रहेछ कि, र कस्टमरलाई पनि फरक पर्छ, हामीलाई पनि फरक पर्छ कि त्यसले, त्यो उतार चढावले।
हजुर। हजुर, अवश्य।
अनि अहिलेको हेर्दाखेरि अब ठुलो दल हुनुहुन्छ, आशावादी पनि धेरै नै छौँ।
हजुर।
मैले पनि भोट दिएकै हो, जितेकै पार्टीलाई नै दिएकै हो, दिएकै हो होइन।
जितेका पार्टीलाई दिनुभयो, जस अहिले सरकार बनिराखेको छ राजसभालाई दिएकै हो भनौँ न।
सरकार बनिरहेको छ, खुसी पनि लाग्छ जित्दा, आफूले दिएको पार्टीले जित्दाखेरि खुसी पनि भएँ होइन, किनभने त्यो मेरो व्यक्तिगत अधिकारको कुरा हो होइन।
अधिकारको कुरो।
अनि अब अहिले जे होस् आशावादी चाहिँ धेरै नै छु म, तर काम नहुँदासम्म चाहिँ अब यो हुन्छ भनेर म चाहिँ त्यो चाहिँ ग्यारेन्टी चाहिँ गर्न सक्दिनँ, किनभने हिजोका दिनमा पनि विश्वास त गरेकै हो नि सबैलाई होइन।
गरेकै हो।
त्यो कति कार्यान्वयन भयो कति भएनन्, त्यही भएर अब काम नहुँदासम्म म 100% नै विश्वास चाहिँ गरिहाल्ने कन्डिसनमा चाहिँ छैन।
गरिहाल्यो। अब तपाईँले भन्नुभयो अब अहिलेको दललाई मैले जितेरै हजारै भोट दिएकै हो, खुल्लै रूपमा जिताएकै हो, गर्छ भनेर आशले भन्नुभयो।
हजुर। हो। हजुर।
अब अहिले सांसदमा सदनमा विभिन्न दल छन् होइन, प्रतिपक्षका दलहरू छन्, विभिन्न दलहरू छन्। सदनमा देखिएको जुन अहिले कतिपयले भन्छन् यो पुरानै ढाँचा चाहिँ फर्किएको छ भन्छन्, कोही पाखुरा सुर्का सुर्की गर्ने, वल्लो कुना र पल्लो कुना, कोही कुर्सी फालाफाल गर्ने, यसलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले?
हजुर। म हेर्छु कहिलेकाहीँ स्क्रोल गर्दै जाँदाखेरि हेर्छु, त्यो हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भन्दाखेरि पार्टी परिवर्तन भएर देशको अवस्था परिवर्तन भए पनि कतिपय मान्छेहरू त जितेर त उही पुरानै मान्छेहरू रिपिटेड हुनुभएको छ होइन, हो त्यही नै हुनुभएको छ,
भएको छ। त्यही हो, सारा समयमा पनि धेरैजना पुरानो दलहरूबाट आएर जितेर जानुभएको छ।
आउनुभएको छ। अनि एउटा कुरा चाहिँ खुसी, मेरो आफ्नो व्यक्तिगत अनुभव सुनाउँदाखेरि चाहिँ एउटा खुसी के लाग्छ भन्दाखेरि हिजोका दिनहरूमा त्यो निदाइरहेको कुर्सीमा बसेर निदाइरहेको, अनि त्यसपछि बसेर मोबाइल चलाइरहेको कतिपय खाली कुर्सीहरू देख्दा चाहिँ मन खिन्न हुन्थ्यो। अहिलेको हेर्दाखेरि नयाँ युवा जोस जाँगरका साथमा सबैजना पढे लेखेको मान्छेहरू छ है, त्यो हेर्दाखेरि अलिकति हामीलाई पनि चासो लाग्दो रहेछ कि एकछिन टक्क अटेर हेरौँ न के बोल्दा रहेछन् भन्ने चाहिँ जस्तो चाहिँ लाग्दो रहेछ चासो। अहिलेको सबै नयाँ जेनेरेसन हुनुहुन्छ, पढे लेखेको मान्छेहरू हुनुहुन्छ, विज्ञ हुनुहुन्छ होइन, त्यो देख्दाखेरि चाहिँ हामीहरूलाई पनि अलिकति चासोको विषय हुँदो रहेछ। हिजो मैले नै राजनीति भनेको डर्टी पोलिटिक्स भनेर बुझ्ने मान्छे, आजका दिनमा मलाई राजनीति भन्दाखेरि अलिकति चासो चाहिँ लाग्छ है।
चासो लाग्छ।
अवस्था चाहिँ फेरिएकै हो, अलिकति सोचाइ फेरिएकै हो। अनि त्यहाँ देख्दाखेरि फेरि कतिपय मान्छेहरूले त्यहाँको विरोध गरिरहेको देख्छु, अर्को देखिरहेको छु, सम्पूर्ण देशै बनाउँछु भनेर गएको मान्छेहरू त्यहाँ पुगेर फेरि त्यही पुरानै बेहोरा किन देखाउने होला होइन, त्यहाँ बसेर काम गर्न चाहिँ किन नदिने होला भन्ने जस्तो चाहिँ लाग्छ मलाई त्यो चाहिँ।
अब यसमा के छ, अब उहाँ भन्नुहुन्छ देश भनेको श्रमले नै बन्छ, श्रम नै गर्नुपर्छ, हप्तामा 6 दिन पेटको लागि, एक दिन देशको लागि गर्नुपर्छ भन्नुहुन्छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
अब यस्तो हो, अब सबैको उहाँको आफ्नो विचारले त्यसो भन्छ होला, मेरो आफ्नो विचार हुन्छ होइन।
हजुर।
अब श्रम गर्नु त नराम्रो, स्वास्थ्यको हिसाबले पनि नराम्रो होइन, तर मलाई कस्तो लाग्छ भने टेक्नोलोजी विकास भएर यहाँ आइसक्यो, विकास यहाँ आइसक्यो है, सबै नयाँ नयाँ प्रविधिहरू भए, दिनभरि एउटा मान्छेले खनेर दिनभरि कति भ्याउँछ, त्यति काम त डोजरले त एक घन्टामा गर्छ नि। भनेपछि प्रविधिसँगै हिँड्ने कि फेरि हामी 19औँ शताब्दीमा फर्किने त, त्यो भन्ने कुरा हुन्छ नि त। अब उहाँलाई लाग्छ होला त्यसरी गऱ्यो भनेपछि मान्छेले रोजगार पनि पाउँछ होइन, रोजगार पनि पाउँछ, अनि त्यसपछि देशको विकास पनि हुन्छ होला।
पाउँछ, हजुर।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामी 21औँ शताब्दीमा फड्को मार्दैछौँ त हामी नयाँ नयाँ टेक्नोलोजी किन युज नगर्ने? 100जनाले गर्ने काम जब एउटैले गर्छ भनेपछि त्यो 100जनालाई दुःख किन दिने, मलाई चाहिँ त्यस्तो पनि लाग्छ।
त्यो पनि लाग्छ।
प्रविधिसँगै जाउँ न जस्तो पनि लाग्छ मलाई।
प्रविधिसँगै जानु पर्यो र प्रविधि सँगसँगै आफूले गर्ने कर्म पनि गर्नु पर्यो।
हजुर, विकास पनि हुनु पर्यो।
अब के लाग्छ अहिलेको सरकारले अब देश कायापलट गर्ला जस्तो लाग्छ, के लाग्छ? कतिपय देश अब रासोपा आएको सरकार छ, देश कायापलट हुन्छ, अब रोजगारको लागि बेरोजगारी भएर हिँड्नु पर्दैन भन्छ, यहाँलाई चाहिँ कतिको विश्वास लाग्छ, के लाग्छ, होला जस्तो लाग्छ अब अहिलेको?
अब यस्तो हो, साथीभाइहरूको सँग हुने विवाद पनि यही थियो। चुनाव ताका हाम्रो यहाँ माहौल पनि एकदम राजनीतिमय भएको थियो। कतिपय यहाँ पक्ष र विपक्ष हुँदाखेरि कहिलेकाहीँ डिस्कस पनि भयो यहाँ है।
हजुर।
अनि अब किनभने सबैलाई लागेको थियो नि त चुनाव त त्यति बेला। यस्तो अब यस्तो सरसर्ती अहिले हेर्दाखेरि त अलिकति परिवर्तन त देशमा पक्कै हुन्छ कि, नीति र सुशासन कायम हुन्छ कि भन्ने त लाग्छ। अब हेर्दै जाउँ है, गरिदिने गर्दै हुनुहुन्छ, हामीले हेर्दैछौँ, हेर्दै जाउँ। काम नगरेसम्म त ढुक्क हुने किसिम त हिजो पनि थिएन, अब आज पनि गर्नुहुन्छ भन्ने म चाहिँ आशावादी छु।
थिएन।
अब काम नहुँदासम्म त अब खै कसरी भन्नु त है।
भन्न सकेको छैन जब काम राम्रै छ।
लक्षण चाहिँ राम्रै छ हेर्दाखेरि।
अब अहिले पछिल्लो समयमा माइती घरको कुरा गर्दाखेरि माइती घरमा पनि विभिन्न प्रकारको लेडिजहरू विभिन्न प्रकारको मुद्दा लिएर त्यहाँ बसिराख्नु भएको छ।
हजुर
हजुर पनि एउटा लेडिज हुनुहुन्छ होइन, अब यहाँले हेरिराख्नु भएको छ होला होइन, सामाजिक सञ्जालमा विभिन्न भाइरल छ, हरेक प्रकारको मुद्दाहरू लिएर बसिराख्नु भएको छ।
हजुर।
कोही चाहिँ 2 महिना 3 महिनाको नानी लिएर बस्नुभएको छ भने कोही चाहिँ वर्षौँदेखि मलाई चाहिँ फल्ना नेताबाट पीडित भएँ भनेर आइराख्नु भएको छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ हजुरले?
अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि हुन त उहाँहरूको आफ्नो पीडा, जसलाई पीडा परेको छ उसले नभोग्दासम्म हामी बाहिरी मान्छेले हेरेर अड्कल मात्र गर्ने हो, हेर्नु होइन, यथार्थ त उहाँहरूलाई नै थाहा हुन्छ।
हो हो, थाहा छ। अँ
तर पनि के लाग्छ भन्दाखेरि कानुनी रूपले कानुनलाई समाएर जाँदाखेरि अझ सहज पनि हुन्छ कि, त्यसरी बस्दाखेरि त आफूलाई पनि गाह्रो, बच्चालाई पनि गाह्रो होइन, त्यो सुख दुःख सबै काम पानी सबै खेप्नुपर्छ होइन।
अँ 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 अँ
अब के थाहा, अब कानुनी रूपले जाँदाखेरि नसुनेर त्यहाँ त्यसरी बस्न बाध्य पो हुनुभएको हो कि, अब त्यो त उहाँहरूलाई नै सोध्नुपर्छ होइन, म त गएको छैन अहिलेसम्म।
अँ।
तर के भने कानुनी रूपले जाँदा, कानुनलाई समाएर जाँदा अझ सहज पो हुन्थ्यो कि भन्ने चाहिँ लाग्छ मलाई।
अब यसमा गल्ती चाहिँ के लाग्छ यहाँलाई? अब दुवै पक्षबाट गल्ती हो कि एक पक्षबाट गल्ती हो कि? अब कतिपय हेर्दाखेरि होइन।
गल्ती त यस्तो एक पक्षबाट मात्रै गल्ती भन्ने कहिल्यै हुँदैन, गल्ती त दुवै पक्षको हुन्छ।
अँ
तर सुरुमा त्यो गलत हुँदैन, राम्रै हुन्छ, पछि कुरो बिग्रिएपछि गल्ती हुने त हुने त्यो त होइन।
अँ
तर के छ भन्दाखेरि अलिकति पुरुषले महिला भनेका केही होइनन्, यिनीहरूलाई चाहिँ जे गर्दा पनि हुन्छ कि भन्ने किसिमको मानसिकता समाजमा हाबी भएको हो कि जस्तो पनि लाग्छ।
अँ अँ
किन भन्दाखेरि कानुनी रूप कानुनले अहिले पनि त्यसरी मनोभावनासँग खेल्नु हुँदैन भन्ने किसिमका सायद कानुनहरू नबनेर त्यस्तो पो हो कि, कसैलाई ललाइ फकाइ गर्नु त्यो पनि एउटा अपराधै जस्तो लाग्छ मलाई होइन। कसैलाई झुटा आश्वासन दिनु त्यो पनि अपराध जस्तै लाग्छ।
अँ
यो मेन त गल्ती त म त पुरुषकै देख्छु, त्यसमा पीडित त महिला पनि हुन्।
अँ
महिला भनेको एकदम संवेदनशील, सेन्सिटिभ, एकदमै माइन्ड भएको मान्छेहरू हुन्छ कि कसैले तपाईँलाई मिठो बोल्यो, तपाईँले कसैलाई मिठो बोल्नुभयो भनेपछि उहाँहरू छिट्टै पग्लिन्छ।
अँ अँ
प्राकृतिक रूपले नै नाजुक बनाएको छ कि महिलालाई त, किनभने उहाँहरूलाई त्यो झुटा आश्वासन र प्रलोभन किन दिनु, यसको त सजायको भागीदार त पुरुष त हुनैपर्छ।
अँ अँ पुरुष हुनैपर्छ।
हजुर।
अब बालेन शाहलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले? बालेन शाहको अहिले पछिल्लो समयको काम कार्य, हुन त उहाँ बोल्नुहुन्न, एक्सन ओरिएन्टेड काम गर्छु भनेर लाग्नुभएको छ।
हजुर,
हिजो महानगरपालिकाको मेयर हुँदादेखिको कसरी हेर्नुभएको छ? उहाँले बोलेको त हेर्नै सकिँदैन, उहाँको काम त हेर्ने हो।
होइन, बोल्न पनि राम्रै बोल्नु हुँदो रहेछ त।
थोरै बोल्नुहुन्छ, राम्रो बोल्नुहुन्छ। हिजो अस्ति अब भाषण कस्तो लाग्यो उहाँको भाषण चाहिँ?
अस्तिको भाषण त सुने नि त मैले।
त्यहाँनिर कतिपयले भन्नुहुन्छ त्यहाँ गेस्ट बोलाएर चाहिँ, कतिपयले भन्छ गेस्ट बोलाएर गेस्टलाई बेइज्जत गर्यो, एउटा गेस्टले दिएको प्रतिक्रिया सल्लाह सुझाव पनि लिन नसक्ने भनेर पनि हेरेका छन्। कतिपयले भन्छन् होइन एकदम राम्रो बोलेको, सही बोलेको भन्छन्। हजुरलाई चाहिँ के लाग्छ, कस्तो लाग्यो?
यस्तो लाग्यो, बालेन शाह त मेरो एकदमै मनपर्ने व्यक्ति नै हुनुहुन्छ। साँच्चीकै भन्दाखेरि एकदमै राम्रो लाग्छ होइन।
हजुर।
किन भन्दाखेरि जुन उहाँमा क्रेज छ, त्यो जुन छ नि हिजोका दिनहरूमा जुन चुनावी क्रेज थियो नि, आज पनि छ नि। हिजो नबोल्दाखेरि चाहिँ किन नबोल्ने होला अथवा बोल्दाखेरि अलिकति केही कुरा बिग्रिने भएर नबोल्ने हो कि भन्ने जुन मलाई त्यो जुन लाग्थ्यो नि, अस्तिको भाषण हेर्दै त्यति बोले भइहाल्यो नि, बढी बोल्ने काम चाहिँ नगर्ने किन चाहियो र, काम गरे भइहाल्यो नि, बोल्न किन पर्यो, बोल्न किन पर्यो ल भन्नु त।
हिजोको पनि बोलेरै देश यो ठाउँ पुऱ्याएको होइन?
अनि आधा घन्टा एक घन्टासम्म 2-3 घन्टासम्म इरिटेट हुने गरी भाषण गरेर त्यो दुई अनि काम चाहिँ नगरेर के काम र, नबोलुन् बरु काम चाहिँ गरून् के, काम चाहिँ गरौँ।
काम चाहिँ गरौँ भनेपछि उहाँको हिजो अस्ति बोलेको।
अस्ति बोलेको अनि मैले चाहिँ त्यो भाषण चाहिँ एकदम सुने, सबै ध्यान दिएरै सुने, कहीँ कतै खोट लाउने ठाउँ छैन। मलाई त एकदमै राम्रो लाग्छ। आजसम्म मैले उहाँलाई खोट लाउने ठाउँ केही देखाएको छैन। यो भन्नुको अर्थ यो होइन कि उहाँ अहिले देशको प्रधानमन्त्री पनि हुनुपर्छ, त्यत्तिको स्ट्रिक्ट पनि हुनैपर्छ।
तर उहाँलाई भन्छन् गजडी, यो गाँजा खाएर गाँजाको तालमा हरेक कामहरू गर्छ भन्छन्।
त्यो हिजो त राजालाई पनि त दोषै दिन्थे नि, हिजो राजालाई पनि दोषै दिन्थे। हाम्रो नेपालीहरूको बानी अथवा मान्छेहरूले भन्न कसलाई बाँकी राख्छ र, सबैलाई भन्छन् त्यो। विरोधीहरू त जहाँ जसको पनि हुन्छ, मेरै पनि होलान् कतिपय, सबैका हुन्छन्।
अब तपाईँ त यत्रो व्यवसाय गर्नुभएको छ, यत्रो व्यवसाय गरेर बसिराख्नु भएको छ, काम गरिराख्नुहुन्छ। तपाईँ पनि एउटा व्यवसाय अब लगभग मध्यम वर्गको भन्दाखेरि व्यवसाय गर्ने मान्छेलाई त अलिकति माथिल्लो स्तरमै हेर्छन् होइन।
हजुर।
तर अहिलेको सरकार बालेन शाह भनेको चाहिँ गरिब गुरुबाको लागि होइन, मध्यमवर्गको लागि होइन, ऊ चाहिँ एउटा धनी पुँजीपति एउटा व्यापारीहरूको लागि मात्रै हो भन्छन् नि। अब जुन थापाथली काठमाडौँका धेरै ठाउँबाट सुकुम्बासी बस्तीहरू हटाइयो, अहिले होल्डिङ सेन्टरमा लगेर राखेको छ, तिनीहरूलाई बिजोग पारेर राख्यो, ज्यान लियो, यो ज्यान मारा हो भन्छन् नि त।
अब यसरी पुँजीपति वर्गको लागि भनेर त्यो अर्थ बजेट छुट्याउँदाखेरि पुँजीपति वर्गको लागि मात्रै भनेर पक्कै छुट्याएको छैन होला। त्यो अर्थ बजेट त सबै देशको सबै नागरिकको लागि नै होला होइन।
हजुर।
त्यसरी आरोप लाउन पनि मिल्दैन। र सुकुम्बासी व्यवस्थापन गर्छु भनेर लागिरहनु भएको छ त, लागिरहनु भएको छ। र कति कति जग्गाको लाल पूर्जा पनि दिने भन्ने न्युजमा देखाएको थिएँ मैले पनि होइन। व्यवस्थापन गरे भइहाल्यो नि, त्यो खोलाको किनारमा त्यो त्यस्तो त्यो कस्तो स्मेल आउँछ, त्यो बाटो हिँड्दा पनि कति गाह्रो हुन्छ। त्यस्तो ठाउँहरूमा त्यस्तो कन्डिसनमा बस्नुभन्दा त भोलि लाल पूर्जाहरू दिएर स्थापित गर्नुभयो भने त भइहाल्यो नि। चाहिएको के हो र अरू?
तर अहिले बिजोग गर्यो, कुनै व्यवस्थापन गर्नको लागि नगरिकन, कुनै तयार नगरिकन हतार हतार 24 घन्टामा उठायो, 24 घन्टा उठाएर अनि चाहिँ 6 महिना 3 वर्षमा चाहिँ व्यवस्थापन गर्छु भनेर उठाउन 24 घन्टामा उठाउने अनि व्यवस्थापन गर्न चाहिँ 3 वर्ष 6 महिना लाग्ने भनिराखेका छन् नि त।
बीसौँ वर्षका राजनीतिज्ञहरूले जुन केही गर्न सक्नु भएन नि, उहाँले त गर्छु भनेर त एटलिस्ट यति त गर्नुभएको छ नि। भोलिका दिनमा गर्नु भएन भने त फेरि बस्नुपर्ने उहाँलाई पनि यही नेपालमा र हामीहरू बिचमै हो होइन। भोलि यसको परिणाम त फेरि पछि त पछिल्ला चुनावहरूमा उहाँहरूले भेटिहाल्नुहुन्छ होइन। तर के भनेपछि अब हिजोको दिनमा गर्छु भनेर पनि गरेनन्, आज गर्छु भनेर लाग्नु भएको छ त गर्न दिउँ न, के कति गर्न सक्नुहुन्छ गर्न दिउँ, गर्छु भन्नेलाई गर्न दिनुपर्छ।
अब उहाँहरूलाई यहाँनिर किर्तिपुरमा होल्डिङ सेन्टरमा लगेर राखिएको छ। त्यहाँको चाहिँ अब अहिले कोही यो उसले सहरी विकास यो बागमती सभ्यता समितिले चाहिँ त्यहाँ खोला किनारामा चाहिँ अबको मौसमको कारणले गर्दाखेरि त्यहाँनिर असुरक्षित भएकोले गर्दाखेरि अल्टिमेटै दिएको अवस्था छ।
हजुर
हिजो 2 दिन भइसक्यो, 5 दिनको 3 दिन भइसक्यो, अहिले 5 दिनको अल्टिमेट दिएर चाहिँ उहाँलाई हटाउनु भनेर चाहिँ अल्टिमेट दिइसकेको अवस्था छ।
हजुर।
अब तिनीहरूलाई कहाँ लगेर राख्ने, के गर्ने भनिराखेका छन्। अब त्यहीँनिर होल्डिङ सेन्टरमा पनि कतिपयले खाना पाइएन भनेर पुरै ठाल ठताएर चाहिँ विरोध गरिराखेका छ भन्छन्। यसलाई चाहिँ कसरी?
यस्तो हुँदैन, मान्छेको जात कस्तो हुँदैछ भन्दाखेरि यो धुर्मु सुन्तली फाउन्डेसनले गर्नुभएको थियो नि, अब त्यो गरेको पनि बिचरा कतिपयलाई उहाँ एकदम भगवान् सरह भएको छ, कतिपयलाई फेरि त्यहीँनिर पनि विरोध निक्लेछ नि।
हजुर।
यो विरोधी कहाँबाट जन्मिन्छ भन्ने कुरा त थाहा नै हुँदैन कि। अब हामी एउटै घरमा एउटा परिवार 5 जना 7 जनाको परिवार बस्दा बस्दा कहिलेकाहीँ खाना मिठो नहुन सक्छ, कहिले परिवार परिवार बिचमा मतभेद भइदिन सक्छ, कहिले झैझगडा पनि हुन्छ, झैझगडा पनि हुनसक्छ।
हजुर। हुनसक्छ।
एउटा 5-7 जनाको परिवार मिलाउन त यति गाह्रो हुन्छ भनेपछि त्यहाँ त हजारौँ हजार मान्छे हुनुहुन्छ होइन, दसौँ हजार मान्छे हुनुहुन्छ, उहाँहरू बिचमा यो अलिअलि कहिलेकाहीँ खाना नमिठो हुनु, यो भन्नु त्यो भन्नु, त्यो त मलाई सामान्य नै लाग्छ, त्यो त हुन्छ नै।
हजुर। खाना नमिठो भन्दा पनि खानै पाइएन भनेर चाहिँ भन्छन्।
खानै नपाउने भन्ने चाहिँ होइन होला, अब त्यसको पनि छानबिन होला नि त, त्यो बोल्नेहरूले जति बोल्नु भएको छ नि, खानै नदिइकन त्यसरी सजाय नै काट्न त पक्कै पनि राख्नु भएको छैन होला नि, सजाय नै दिन त लिएर गए होइन होला, खाना त दिनुभएको छ जस्तो लाग्छ मलाई।
सुदन गुरुङको चाहिँ यहाँ कस्तो लाग्छ? सुदन गुरुङको काम कार्य बिचमा आउनुभयो, महिना दिन पनि नपुगिकन उहाँ कारबाहीमा पनि पर्नुभयो होइन।
हजुर
ल कारबाहीमा पऱ्यो, ल त उसो भएदेखि मलाई चाहिँ र सरकारले चाहिँ छानबिन गरोस्, छानबिन गर्नको लागि म मार्ग प्रशस्त गर्छु भनेर उहाँले राजीनामा पनि दिनुभयो। फेरि अहिले गृह मन्त्रालयमा आउनुभएको छ। तत्कालै मात्रै नेकपा एमालेको
हजुर
उपाध्यक्ष विष्णु पौडेल 10-12 चोटि प्रधानमन्त्री भइसक्नुभएको, 3-3 चोटि अर्थमन्त्री भइसक्नु भएको यति ठुलो शक्तिशाली व्यक्तिलाई अहिले सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्रेर अहिले कारागार चलन गरिएको अवस्था छ।
हजुर हजुर।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ सुदन गुरुङको कामलाई र उहाँले गरेको कार्यहरू?
छानबिनहरू निष्पक्ष होस् होइन, कसैलाई मर्का नपरोस्। यदि कोही दोषी छ भने त्यो सजायको भागीदार त हुनैपर्छ, किनभने नागरिक हामी विष्णु पौडेल पनि र पनि एउटै हो र म पुनम थापा पनि एउटै, हामी एउटै देशको नागरिक हो। विष्णु पौडेललाई लाग्ने नियम मलाई पनि लागू हुनुपर्छ, किनभने यदि हामी लोकतन्त्रमा छौँ भनेपछि होइन, हामीलाई समान व्यवहार हुनुपर्छ। कसैले गलत गरेको छ भने त्यसको सजायको भागीदार त हुनैपर्छ, छानबिन चाहिँ निष्पक्ष हुनु नै पर्छ।
यसो छानबिन हुनुपर्छ भनेपछि सुदन गुरुङको काम गराइ ठिकै छ यहाँलाई।
हजुर ठिकै छ, सजायको भागीदार पाउनेहरू त पाउनै पर्छ, हामीलाई मात्रै किन, ठुलालाई ऐन र सानालाई ऊ भन्ने त हुनै हुँदैन नि त्यो त।
प्रतिशोध साधे भन्छन् नि त, प्रतिशोध साधे भन्छन्। अब नेकपा एमाले त विज्ञप्ति नै जारी गरेको अवस्था छ, गैर कानुनी रूपमा चाहिँ पक्रियो भनेर
अब भन्ने के त, अनि मैले यो गल्ती गरेँ भनेर भन्न मिलेन, त्यो प्रतिशोध साधे पनि भन्न त केही भन्नु पर्यो नि त, बस्नको लागि त केही न केही त भन्नु परिहाल्यो नि। भन्ने त्यही हो, भन्ने बाटो त्यही, प्रतिशोध साध्यो विपक्षी दलले भन्ने नै त्यही हो।
भनेपछि भन्ने नै त्यही हो।
यदि कानुनले समाउनु भए त मलाई पनि त लैजान्थ्यो होला नि त होइन, मेरो पनि सम्पत्ति छानबिन हुन्थ्यो होला, अथाह अरबौँ अरब सम्पत्ति भइदिएको भए त मेरो पनि।
तर यो भन्ला नि तपाईँले यो भन्दै गर्दाखेरि तपाईँ त अघि नै भन्नुभयो मैले राजसभालाई भोट दिएको, तपाईँको त राजसभाको भोट र तपाईँलाई त कहाँ छानबिन होला र पनि भन्ला नि त फेरि।
होइन, यस्तो छ, मैले त आफूले हामी ग्रासरुटबाट आएको मान्छे, यहाँ व्यावसायिक यहाँ स्थापना एउटा महिला मान्छे यहाँसम्म स्थापना आउँदाखेरि के कति कसरी गरेको छु त मसँग पुरै हिस्ट्री डिटेलै हुन्छ नि।
हजुर,
जो कोहीले आएर सोध्नुहुन्छ भने पनि म त इजिली बताइदिन्छु, क्लियर एन्ड कट, हामीलाई त केही छैन।
क्लियर हुनुहुन्छ भनेपछि कुनै हिनामिनामा पर्नुहुन्न।
हामीलाई त केही पनि छैन, हिनाबिना कहीँ कतै पर्दैन,
भोलि गएर व्यापार व्यवसायहरू पनि यहाँ धेरै पौडो परिराखेका छन् सम्पत्ति शुद्धिकरणमा।
केही फरक पर्दैन मेरो त, एकदमै क्लियर छ। किन भन्नुहुन्छ भन्दाखेरि हामी धेरै दुःख गरेर यहाँनिरसम्म आइपुगेका छौँ होइन, अझै सङ्घर्ष गर्दैछौँ, एउटा जिम्मेवारी बोकेर पारिवारिकदेखि लिएर व्यावसायिक जिम्मेवारी धेरै कुराहरूको छ। अनि हामी चाहिँ एकदम पानी जस्तै सफा छौँ, सफा पानी जत्तिकै, अब त्यसमा चाहिँ नो डाउट।
भन्न त सबैले त्यही भन्छन् फेरि,
होइन, मलाई त गर्दा पनि फरक पर्दैन, केही फरक पर्दैन, किनभने मलाई त सम्पत्ति शुद्धिकरण होइन, क्लियर कट मैले भने त म एक एक डाटा देखाइदिन्छु, केही फरक पर्दैन।
गर्दा पनि फरक पर्दैन। अब यो तपाईँको यो ब्युटी पार्लर आउने व्यक्तिहरूलाई चाहिँ कुन ठाउँमा आउनु पर्यो, नाम के हो, लोकेसन पनि बताइदिनुहोस् न।
हजुर।
अब यति भिडियो हेरिसकेपछि अब यति राम्रो हजुरलाई यति राम्रो देखिएको छ, यति राम्रो बनिँदो रहेछ भनेर अहिले अब लेडिजहरू अहिले हरेक कुरोमा भन्दाखेरि बढीहरू लेडिजहरू चाहिँ अब आफ्नो मेकअपमा, आफ्नो उसको लागि मेकअपको लागि भयो, आफ्नो सौन्दर्यताको लागि खर्च गर्छ भन्छन् होइन। अलिअलि अब पैसा त सक्नै पर्यो। अब यहाँ चाहिँ गएर चाहिँ गर्नु पर्यो, यहाँ चाहिँ कस्तो रहेछ हेर्दाखेरि धेरै राम्रो गर्नुभएको जस्तो छ उहाँ मेमले भनेर चाहिँ आउनुभयो भनेदेखि।
अब यस्तो छ, हामी चाहिँ ताल्चीखेल महालक्ष्मी स्थान र सातो बाटोको बिचमा छौँ, ताल्चीखेल चोकैमा।
हजुर।
अहिले सरस्वती बुझ्नु पर्दाखेरि जहाँ जति बेला यो शिरीषको यो फुल फुलिरहेको हुन्छ त्यो भाइरल ठाउँमा हो होइन, त्यसरी बुझ्दाखेरि चोकैमा छौँ, चोकबाट 100 मिटर पनि भित्र छैनौँ।
अँ अँ अँ
अनि बिएस ब्युटी सलुन हजुरले सर्च गर्न पनि सक्नुहुन्छ हाम्रो वेबसाइटमा र म्याप सर्च गरेर पनि सजिलै आउन सक्नुहुन्छ।
आउन सक्नुहुन्छ।
र हाम्रो चाहिँ बेला बेलामा अफरहरू चलाइरहेको हुन्छ। अब सिजन सुरु भइसकेको छ, हामीले चाहिँ विशेष केही केही कुराहरूमा चाहिँ छुट पनि दिइरहेका छौँ। एकचोटि आएर सेवा गर्ने मौका दिनुहोला र प्रतिक्रिया राम्रो नराम्रो प्रतिक्रियाहरू पनि भनिदिनु होला। र हामीलाई चाहिँ कन्ट्याक्ट नम्बर चाहिँ बायोमा हुन्छ होइन, त्यसबाट हेर्दा पनि केही फरक पर्दैन।
हजुर। भनेपछि यहाँनिर के ट्रेनिङ सेनिङ केही पनि हुन्छ कि?
ट्रेनिङ हुन्छ। ट्रेनिङ भन्नाले यो त हामीले खास त सर्भिसमै विशेष जोड हुन्छ, तर पर्सनली ट्रेनिङ लिन चाहनेलाई पनि ट्रेनिङ पनि दिइरहेका हुन्छौँ।
हजुर। हजुर।
अब यस्तो छ, ब्युटी सेक्टर भनेको अहिलेको लागि के ब्युटी भनेको एउटा राम्रो देखिन र कसैलाई आकर्षित गर्नको लागि, कसैले मलाई फोकस गरोस् भन्नको लागि मात्रै होइन, यो भनेको सेल्फ कन्फिडेन्स पनि हो कि आफूलाई ग्रुमिङ गर्नु र आफू निट एन्ड टाइडी राख्नु भनेको एउटा हाम्रो यो भनेको व्यक्तिगत सरसफाइ पनि मान्छौँ हामीले, र एउटा आत्मविश्वास पनि हो।
हजुर। हजुर।
अब यसलाई चाहिँ हामीले कायमै राख्नु पनि पर्छ। यहाँहरू आउन सक्नुहुन्छ हाम्रो पार्लरमा, PS beauty salon छ।
हुन्छ, अब अन्तिममा जाँदा जाँदा सम्पूर्ण दर्शकहरूलाई के छ हजुर?
हजुर, त्यही हो, आइदिनु होला, एकपटक सेवा गर्ने मौका दिनु होला। हस्, नमस्कार।
हुन्छ, धन्यवाद छ।